जोडिनु हुने सम्पूर्णलाई आज अलि अगाडि पनि केही क्वेसनहरू छ, जोडिराख्नु भए, प्रतीक्षा गरिराख्नु भए सबैजनालाई पनि नमस्कार। हामी एग्री फाइनेन्सको कृषिमा वित्तीय पहुँच कसरी पुर्याउने भनेर काम गर्न थालेको यो 20औं इस्यु भयो। हामीले विभिन्न बैंकसँग, विभिन्न इन्भेस्टमेन्ट कम्पनीसँग, विभिन्न सेक्टरसँग यो विषयमा कुरा गर्दैछौँ र कुरा गर्दै जानेछौँ। र यो कुरा गर्दै जाने क्रममा आज हामीले सिभिल बैंकको युवराज सरलाई चाहिँ आज प्रमुख अतिथिको रूपमा हामीले ल्याएका छौँ। युवराज सरको कुरा गर्नुपर्दा पर्सनली उहाँ पहिले धेरै समयदेखि नै यो स्मल लगानीहरूमा चाहिँ विशेषज्ञ नै हुनुहुन्छ। मलाई अब मैले उहाँ पहिले कहाँ इन्भल्भ हुनुहुन्छ के भन्ने कुरा नहुँदा पनि उहाँको ब्याकग्राउन्ड हेर्दा त्यो कुरामा उहाँ विशेषज्ञ हुनुहुन्छ। त्यसकारण आजको हामीलाई एकदम महत्त्वपूर्ण पनि छ। अब यो महत्त्वपूर्ण सेसनलाई अझ हामीलाई अगुवा अग्रज गर्दै हामीलाई चाहिँ यो बाटो यसरी जानुपर्छ भन्ने कुरा सिकाउँदै जानुहुने हाम्रो आदरणीय गणेश शाह सरलाई चाहिँ आजको यो हाम्रो सेसनको ओपनिङ रिमार्क्स राखिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि हामी युवराज सरसँग पनि कुरा सुन्दै जानेछौँ। गणेश सर, सुरु गरौँ हजुर।
नमस्कार सबैजनालाई। यो हाम्रो कृषिमा लगानी या कृषिमा वित्तीय पहुँचको यो 20औं श्रृङ्खला हो र यो 20औं श्रृङ्खलामा हाम्रो सबैजना जो यो फेसबुक लाइभ हेरिराख्नु सबैजनालाई पनि नमस्कार र अभिवादन गर्न चाहन्छु। अब मैले यहाँ दुई तिनवटा पहिले कुरो त के हो भने आज मुलुकमा धेरै ठुलो घटना हुँदैछ, संसद चल्दैछ। संसदपछि अब भनौँ न हामीले अब मुलुकको राजनीति र त्यसमा पनि कृषिको कुरो कसरी अगाडि बढ्नेमा र ब्याङ्कको एप्रोच कसरी बढ्ने बारेमा अब नेपाली जनतालाई चासो हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ। त्यो एउटा कुरो हो। दोस्रो के भने अब हाम्रो यो कृषिको जुन एग्रोटेक महोत्सव छ जुन कि चितवनमा 27, 28 र 29 गते हुँदैछ, त्यसको पनि जम्मा अब एक महिना जति, अब एक महिना 5-7 दिन भनौँ हाम्रो बाँकी छ। भनेपछि अब हाम्रो लागि त्यो कृषि एग्रो टेकको जुन कार्यक्रम छ चितवनको, त्यसको लागि अब रियली काउन्टडाउन सुरु भएको छ। अब every day every minutes count persons. यो काउन्टडाउनको बेलामा म सर्वप्रथम त चितवनमा हुने भनौँ न भरतपुरमा हुने हाम्रो कृषि एग्रोटेकमा पनि खास गरेर हामीले जुन विशेष किसिमको प्याभिलियन यो एग्री कृषिमा लगानीको बारेमा त्यो बेलामा हामीले विषयवस्तुमा छलफल गर्ने, त्यो बेलामा किसानलाई हामीले चाहिँ यो फिनेन्सियल लिट्रेसी, डिजिटल लिट्रेसी, हिजो मात्र मैले चाइनाको यो कृषिमा अहिले सिपिसीको मिटिङ हुँदैछ, त्यसमा चाहिँ चाइनाले चाहिँ अझै पनि आफ्नो उत्पादन बढाउनको लागि चाहिँ कृषिको यान्त्रिकरण गर्ने बारेमा, मेकानाइजेसनको बारेमा पनि यसले नयाँ नीतिहरू ल्याउनेतिर गरिरहेछ। भनेपछि हाम्रो छिमेकी देश चीनलाई पनि अहिले कृषिमा चाहिँ भनौँ न यो सिपिसीको उच्चस्तरीय मिटिङमा पनि हामीले कस्तो चाहिँ पोलिसी चेन्ज गर्ने बारेमा छ। त्यसैले नेपालको पनि कृषिमा उत्पादन बढाउने, कृषिमा मान्छेको लगानी बढाउने, यो सबै बारेमा चाहिँ यो मलाई लाग्छ यो एग्रोटेक पछि चाहिँ हामीले विस्तृत रूपमा कृषि नीतिको बारेमा चाहिँ अलिकति हामी आगामी दिनमा छलफल गर्नेछौँ। र अन्तमा आज हाम्रो सिभिल ब्याङ्कको चाहिँ हाम्रो युवराज सर हाम्रो यो कार्यक्रममा आउनुभएछ। उहाँ चाहिँ हाम्रो कन्ट्री हेड नै हुनुहुन्छ माइक्रो ब्याङ्किङको। अब सिभिल ब्याङ्कसँगको भन्यो भने मेरो र विजयको अलि अर्कै किसिमको पनि रिलेसन होला जस्तो लाग्छ, हो कि विजय? अब
पक्कै छ, एकदम एकदम।
किनभने सिभिल ब्याङ्कको अब के भने चेयरम्यान साहब हाम्रो इच्छाराज तामाङजी, अस्ति पनि रिसेन्टली हामी अब पहिलेको कुरो गर्ने त नगरौँ, अलि जमानीका कुरो। अस्ति पनि यो करिब 15-20 दिन अगाडि जनकपुर म जाँदै थिएँ, अनि एयरपोर्टमा चाहिँ हाम्रो इच्छा तामाङजी चाहिँ भेट हुनुभयो। अब फेरि हामी 1-2 मिनट रोशन काबु कुरा गरिहाल्यौँ। अब बिहानको समय भएर लो दाइ कफी खानु पर्यो होइन, अनि त्यसैले सिभिल ब्याङ्कको जुन यो हाम्रो खास गरेर माइक्रो फाइनेन्सिङ, माइक्रो ब्याङ्किङ यिनीहरूमा जुन छ त्यसमा चाहिँ युवराजजीको चाहिँ आज कुराहरू सुन्न पाउँछौँ। र सिभिल ब्याङ्क भन्ने नामैले पनि यो सिभिल भन्ने जनताको हो कि, त्यसैले यसलाई जनपक्षीय ब्याङ्क अगाडि दिनमा बनाउनुमा पनि युवराज सरहरूको धेरै ठुलो भूमिका हुनेछ। त्यसैले सबैजनाले पुनः म यो कार्यक्रम जुन कि अनवरत रूपमा चलिरहेको छ, हिजो पनि हाम्रो सुनिताजीले अब बिहान हामीले चाहिँ कृषिमा चाहिँ ऊर्जा कसरी यो कृषिमा ऊर्जा एउटा नारा पनि तय गरेका थियौँ हामी। अब त्यो मैले त टिपिनँ, अब सुनिताजीले टिप्नु भयो कृषिमा लगानी, कृषिमा के अरे ऊर्जा, त्यो सुनाउनु होला। त्यसैले यो त्यसपछि उहाँको बेलुकी पनि यो रिभिजिटेडमा चाहिँ अब कृषिको थियो। त्यसैले बिस्तारै अब कृषिमा चाहिँ अब हामी साना किसान, मध्यम किसानदेखि अलि अब ठुलो पनि किसानमा कृषिमा लगानीको वातावरणहरू बन्दैछ। यसै परिवेशमा म सबैजनालाई पुनः हार्दिक स्वागत अभिवादन गर्दै अब हामी कृषि पेसालाई चाहिँ यता आगामी दिनमा चाहिँ मर्यादित पेसा र यसलाई प्रोडक्टिभ एउटा एग्रिकल्चर एज ए इन्डस्ट्रिज भनौँ न, यसमा उद्यमशीलता विकसित गर्नेतिर हामी सबैको योगदान सहयोग पुगोस्। र मैले जहिले पनि भन्छु, मेरो एउटा भाषण छ दुईटा, before you eat remember a farmer. हामी हरेक दिन खानुभन्दा अगाडि हाम्रो अन्नदातालाई सम्झ्यौँ भने त्यो अन्नदातालाई पनि त्यो हामीले उसलाई के गर्न सक्छ हाम्रो ठाउँबाट। त्यसैले किसानको लागि सोचौँ, कृषि पेसालाई चाहिँ अति मर्यादित पेसा भनौँ पनि हामी मनन गरौँ, चिन्तन गर्नु गर्दै अब सुनिताजीले यो कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु। नमस्कार। ल सुनिता, over to you.
हस् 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 हस्, धेरै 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 धन्यवाद पूर्व मन्त्री गणेश शाहज्यू, तपाईँको यो एभ्री डेको
ल हिजोको नारा सुनाइदिनु है।
ओके हुन्छ, हस् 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 हुन्छ, छ टिपेको छ।
भए।
त्यो एभ्री डेको यो ऊर्जाले हामीलाई झन् यो बाटोमा लगिराख्न एकदमै उत्प्रेरित गरिराखेको छ। उहाँले भन्नुभयो जस्तै हामीले गर्न लागेको एग्रिटेक सँगसँगै पहिलो कृषि कर्जा मेलाको दिनहरू पनि काउन्ट हुँदैछ। सोसियल मिडियाहरूमा पनि कृषि कर्जा मेलाको बारेमा चाहिँ यो कुराहरू आइराखेको छ। यहाँ मलाई एकदम एनाउन्स गर्दा पनि खुसी लागेको के छ भने सिभिल बैंकले जस्तो सुकै भए पनि कृषि कर्जा मेलालाई सबभन्दा फर्स्ट चाहिँ ल हामी यो तरिकाले सहभागी हुन्छौँ भनेर मलाई शुक्रबारै कमिटमेन्ट आएको छ। त्यो सबभन्दा ठुलो कुरा हो होइन। यो उत्साह प्रोत्साहनको लागि पनि धेरै धेरै धन्यवाद। युवराज सर,
हजुर हजुर हजुर
हजुर युवराज सरलाई यहाँ तिन चारवटा क्वेसन अलरेडी आएको छ, त्यो क्वेसन सँगसँगै म कुरा गर्छु। यो बिसाइड the हाम्रो प्रोडक्सन बाहेक किसानको लागि अन्डा क्यारेट उत्पादन उद्योगले सहुलियतपूर्ण कर्जा पाउन योग्य हुन्छ कि हुँदैन, कृपया झर्को नमानी जवाब पाऊँ भने जस्तै दोलखामा मेरो 50-60 रोपनी जग्गा छ, बाख्रा पालन गरिराखेको छु, यसमा के हुन्छ भन्ने यस्तो दुई तिनवटा कुराहरू यहाँ छ, फेरि पनि म सोधौँला।
हजुर
अब युवराज सरले चाहिँ हाम्रो सिभिल बैंकको कृषिमा लगानी एउटा कुरा, ब्याज दरहरूको कुरा, अनि के के गर्नुपर्छ डकुमेन्टेसन होइन, किसान के के आएर डकुमेन्टेसन गर्नुपर्छ र यो सेक्टरको लगानी आफैमा कति महत्त्वपूर्ण छ, के छ र सिभिल बैंकले कसरी लिइराखेको छ भनेर चाहिँ हजुरले प्रस्ताव दिन म अनुरोध गर्दछु युवराज सर।
हजुर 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 हजुर।
अनि हामी अझ क्वेसन एन्सर सेसनमा पनि जाने नै छौँ। हजुर
अब लगानी भनेको हामी सिभिल ब्याङ्कमा डे वानदेखि नै, हामी यो ब्याङ्कको इन्सेप्सनदेखि नै एग्रिकल्चरमा हाम्रो मेजर फोकस छ, one of the major focus. अब फोकस हुँदा हुँदै पनि टोटालिटीमा चाहिँ अब मार्केटको स्टेटस स्ट्रक्चर हेर्दाखेरि चाहिँ हाम्रो अराउन्ड 8-9%, 10% होला टोटल पोर्टफोलियो हामी गरिराखेका छौँ। र त्यसमा कृषक भनेपछि कुनै पनि लेभलको कृषक अथवा कृषि व्यवसाय भनेपछि कुनै पनि लेभलको कृषि व्यवसाय, चाहे चाहिँ दुईवटा बाख्राबाट मात्रै सुरु गर्ने पनि कृषि हुन्छ, चाहिँ होइन म चाहिँ 10 करोड 15 करोड लगानी गरेर एउटा ठुलो कृषि फार्म सुरु गर्छु, इन्टिग्रेटेड फार्मिङ सुरु गर्छु भन्दाखेरि पनि त्यो पनि कृषि नै हुन्छ। कृषि उत्पाद, खास गरी कृषि उत्पादन, कृषि प्रोसेसिङ, कृषि भण्डारण, त्यसमा हाम्रो शीतघरहरू पर्छ होइन। र चाहिँ अब कृषि व्यापार चाहिँ व्यापार पूर्ण व्यापारको बारेमा यसमा कुरा गरौँला है। त यी सेक्टरहरूमा हाम्रो लगानी पहिलेदेखि नै छ, हाम्रा प्रडक्ट पेपरहरू छन्, हामीसँग पोलिसी छ, हामीसँग गाइडलाइन छ। अब यहाँहरूले कृषि लगानी सम्बन्धी कुनै पनि इस्युजहरूमा छलफल गर्नको लागि म नै चाहिँदैन, किनभने मैले 7.5 वर्ष झन्डै 8 वर्ष हुन लाग्यो यो सिभिल ब्याङ्कमा काम गरेको। हामीले सबै ब्रान्च म्यानेजरहरूलाई, सबै रिलेसनसिप म्यानेजरहरूलाई त्यो डेसिमिनेट गरिसकेको छौँ, हामीले ट्रेनिङ दिइसकेको छौँ, अरू ओरिएन्ट गरिसकेको छौँ, पोलिसी प्रडक्ट पेपरहरू छ। कुनै पनि मुलुकभरको हाम्रो कृषक व्यवसायीहरू चाहे साना होस् चाहे ठुला होस्, उहाँहरू नजिकैको चाहिँ सिभिल ब्याङ्कको शाखामा जानुभयो भनेदेखि उहाँहरूले त्यो चाहिँ सुविधा पाउन सक्नुहुन्छ। एउटा यो चाहिँ लगानी सम्बन्धी कुरा हो, ब्याङ्कको अप्रोच। दोस्रो ब्याजदरको कुरा गर्नु हो। ब्याजदर अहिले के छ भने 2074 सालदेखि नेपाल सरकारले कृषि व्यवसायीहरूको लागि साना ठुला भनेको छैन यसमा। अब हामी 5 करोड 10 करोडसम्मको लगानी गर्ने कृषि फर्म छ भनेदेखि नेपालको सन्दर्भमा त्यो ठुलै कृषि व्यवसाय हुन्छ, इभन 10 करोडसम्मको पनि। र मैले अघि भने 10,000 20,000 अथवा भनौँ न 50,000 1 लाखदेखि 20 करोडसम्म भनेपछि प्राय अल नेपालको सबै कृषि वर्ग पर्छ। त्यसको लागि नेपाल सरकारले कृषिमा सहुलियत ब्याजको चाहिँ प्रावधान ल्याएको छ र त्यो ब्याजदर चाहिँ हामीले पनि उपलब्ध गराउँछौँ। त्यसको लागि क्राइटेरियाहरू छ। सानाको सानो एउटा छुट्टै क्राइटेरिया छ, ठुलाको मझौलाको अर्कै क्राइटेरिया छ, ठुलाको अर्कै क्राइटेरिया छ। त्यो क्राइटेरिया पुगेर आउनुभयो भनेदेखि उहाँहरूले ब्याजदर सुलभ ब्याजदरमा चाहिँ त्यो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। त्यो ब्याजदर सहुलियत ब्याजदर 5 वर्षको लागि हुन्छ र कुनै एउटा कृषक कृषि व्यवसायीले म 5 वर्षमा अब छोटो यो कर्जाको छोटो अवधि राख्यो भनेदेखि उहाँहरूले मासिक रूपमा बुझाउनु पर्ने किस्ता धेरै हुन्छ। लामो राख्यो जस्तै 3 वर्ष 4 वर्ष 5 वर्ष मात्रै राख्यो भने अलिक बढी होला। 6 वर्ष 7 वर्ष गर्दा उहाँहरूको क्यास फ्लोले त्यो भ्याउने हुनसक्छ अथवा 10 वर्ष पनि कसैको राख्नुपर्ने हुनसक्छ। त्यो यसरी चाहिँ यो सुविधा युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तर यो ब्याज सहुलियत चाहिँ उहाँहरूले पहिलो दिनदेखि 5 वर्षको लागि मात्रै हुन्छ, छैटौँ वर्षदेखि त्यो सहुलियत हुँदैन। अब सहुलियत नभएर त्यो जोडिएर आउँछ। आजको दिनमा हाम्रो ब्याजदर भनेको यो ब्याङ्कको आधार दरमा निर्धारण हुन्छ। हाम्रो आधार दर आजको दिनमा अराउन्ड चाहिँ 8.4% जति छ र यो अझै घट्छ, हाम्रो प्रोजेक्सन त्यो छ। चैतमा गएर अझै कम हुन्छ, 7%को हाराहारीमा आउँछ। अनि त्यो हुँदाखेरि त्यसमा 9 भयो भनेदेखि 7 + 2 9 - 5 गर्दाखेरि 4%देखि 5%को हाराहारीमा उहाँहरूले वार्षिक त्यति ब्याजदरमा कर्जा चाहिँ उपयोग गर्न सक्नुहुन्छ। ब्याजदर भने मैले 4देखि 5% जति पर्छ है त। कहिले 4 होला, कहिले 4.5 होला, कहिले 4.2 होला, कहिले 5 होला, तर त्यहाँभन्दा माथि चाहिँ यो वर्ष चाहिँ जाने प्रेडिक्सन छैन। त्यो भनेको बजार यो लिक्विडिटी मार्केट भन्छौँ, त्यसमा पनि निर्धारण हुने कुरा भयो। अनि अर्को चाहिँ डकुमेन्टेसनको कुरामा चाहिँ पहिलो त कुनै पनि कृषि व्यवसायीले सानो भए पनि ठुलो भए पनि म के गर्छु भन्ने कुरा चाहिँ हुनु पर्यो, र त्यो कुरा डकुमेन्टेड हुनु पर्यो। त्यसलाई हामी व्यावसायिक योजना भन्छौँ, बिजनेस प्लान तयार गर्नु पर्यो। अब साना व्यवसायीहरूले चाहिँ 15 लाखसम्म कर्जा लिने व्यवसायीहरूले चाहिँ यो 2 पानाको छ हाम्रो फर्मेट छ अलरेडी, त्यो फर्मेट पनि चाहिँ ब्रान्चेसहरूले उपलब्ध गराउँछन्, त्यसमा भर्ने ठाउँहरू छ, भरिदिनुपर्छ। भनेको उहाँहरूले म यो पैसा लगेर कहाँनिर खर्च गर्छु भन्ने कुराहरू चाहिँ हाम्रो साथीहरूलाई बुझाउन सक्नुपर्छ र त्यो सही ठाउँमा जानुपर्छ। तर के गर्न पाइँदैन भने म कृषि जस्तै विगत मैले पहिले 1999देखि चाहिँ कृषि ब्याङ्कमा काम गरेको हो, हाम्रो विजय सरहरूसँगै काम गरेको हो। त्यस बेला चाहिँ कृषि विकास ब्याङ्कमा एउटा चाहिँ प्रचलन थियो, कृषि कर्जा भनेर लिने र सहुलियत कर्जा लिने। तर त्यो कर्जा चाहिँ कृषि व्यवसाय के देखाउने भन्दा परम्परागत रूपमा धान खेती गरिरहेछ, मकै खेती गरिरहेछ, एक दुईवटा गाई चाहिँ घरमा भइहाल्छ, दुई चारवटा बाख्रा भइहाल्छ, व्यवसाय त्यही देखाउने, पैसा लगेर चाहिँ छोरोको बिहे गर्ने, पैसा लगेर अर्को घर खर्च गर्ने हो। त्यो काम चाहिँ नहोस् भन्ने अप्रोच हो नेपाल सरकारको पनि, नेपाल राष्ट्र ब्याङ्कको पनि र ब्याङ्कको पनि त्यही है। त्यही भएर चाहिँ व्यावसायिक योजनामा म यो काम गर्नको लागि मलाई यति खर्च पर्छ चाहिन्छ र म यो पैसा लगेर यो ठाउँमा साँच्चै नै कृषि उत्पादन हुने ठाउँमा, किनभने आम्दानी वृद्धि हुनु पर्यो, रोजगारी वृद्धि हुनु पर्यो। यो अहिलेको चाहिँ नेपाल सरकारको यो सहुलियत कर्जाको कुरा चाहिँ त्यहाँनिर चाहिँ उपयोगी हुन्छ होइन। त्यही भएर उद्देश्य त्यो हो। त्यही भएर चाहिँ उहाँहरूले बिजनेस प्लानमा यो पैसा लगेर यहाँ खर्च गर्छौँ, म यो काम गर्छु भन्ने खालको कुरोहरू उहाँहरू अवेर हुनु पर्यो र त्यही कुराहरू गर्नु पर्यो, इमान्दारीपूर्वक आउनु पर्यो। त्योदेखि बाहेक अरू खासै यसमा चाहिँ समस्याहरू छैन। र हामीले मेजर चेक गर्ने भनेकै उहाँहरूले पैसा साँच्चै लगेर चलाउनु भयो कि चलाउनु भएन अथवा त्यही ठाउँमा खर्च गर्नुभयो कि गर्नु भएन भनेर नि हाम्रो मेजर फोकस हुन्छ। इन्सपेक्सन पनि त्यसरी नै हुन्छ। र अर्को प्रावधान यसमा के पनि छ भने यही सहुलियत कर्जामा यदि त्यो कर्जा एउटा चाहिँ एउटा प्रयोजनको लागि भनेर लग्यो र त अर्कै ठाउँमा चलाइयो भने चाहिँ ब्याज अनुदान नपाउने मात्रै होइन, पहिले पाइराखेको अनुदान पनि फिर्ता दिनुपर्ने प्रावधान पनि चाहिँ छ है। त्यही भएर चाहिँ अलिकति सजग भएर आउनुपर्छ, उहाँहरू अवेर भएर आउनुपर्छ यो कुराहरूमा। दोस्रो चाहिँ हामीले दोस्रो हेर्ने भनेको चाहिँ व्यवसायीहरू त धेरै धेरै कतिपय व्यवसायीहरू आउनुहुन्छ, धेरै ठुला अप्टिमिस्टिक खालका योजनाहरू लिएर आउनुहुन्छ, तर त्यो योजना रियलिस्टिक छ कि छैन भनेर हामीले हेर्दा चाहिँ त्यो वस्तु लगेर गएर बजारमा बिक्री हुन्छ हुँदैन अथवा बजारको अवस्था के छ भनेर पनि हेर्नुपर्छ। किनभने योजना बनाउनलाई त सजिलो हुन्छ, कार्यान्वयन गर्नलाई गाह्रो हुन्छ। कतिपय प्रडक्टहरूको प्राइस एस्योर हुँदैन, कतिपय प्रडक्टहरू अलिकति भर्सिटाइल खालको हुन्छ, कतिपय ठाउँमा जस्तै भनौँ न दूरदराजमा हामी अलिकति माथि माथि गयो भने बाटो साग खेती गर्छु भन्नुभयो तर चाहिँ बाटो छैन, 2-4 घन्टा हिँड्नु पर्यो भनेदेखि अब त्यो साग त्यहाँबाट यता चाहिँ बजारसम्म लिएर आउँदाखेरि चाहिँ ओइलिएर जाने हो कि, अब यी यस्ता खालका इस्युजहरू चाहिँ छन् होइन। ती कुराहरूलाई चाहिँ उहाँहरूले पनि अलिकति हेर्नुपर्छ, बाँकी इस्यु छैन है त। अब 15 लाखभन्दा माथिको कर्जाहरूको लागि चाहिँ त्यो व्यावसायिक योजना मैले जुन भने त्यो चाहिँ विस्तृत टाइपको, उहाँहरूले मार्केट एक्सप्लोर गरेको, उहाँहरूले रिस्क मिनिमाइज गरेको होइन, रिस्क मिटिगेट गर्ने कसरी गर्नुहुन्छ, उहाँहरूको व्यवस्थापन, यी सबै कुराहरू सहितको चाहिँ व्यावसायिक योजना आउनुपर्छ है।
हजुर युवराज सर, यो सँगसँगै चाहिँ बिना धितोमा पनि ऋण पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ धितोको पनि, जस्तै साना कर्जाको पनि हामीले कुरा गऱ्यौँ भर्खर, हजुरले साना कर्जाको पनि कुरा गर्नुभयो, त्यसमा धितोको प्रावधान के छ होइन?
हजुर हजुर।
त्यसपछि यो लेन्थ अहिले समस्या निकै बैङ्कहरूमा के पनि आइराखेको छ अरे भनेदेखि ओके दिन्छु हुन्छ भन्छ नि त, 2 महिना 3 महिना 6 महिना कुनै कुनै त 1 वर्ष लगाउनु छ। सिभिल ब्याङ्कमा चाहिँ कति टाइम लाग्छ भनेर यहाँ हाम्रो दुईजनाले सोध्नु भएको छ। हजुर
अब यो धितो बिना धितोकोमा अलिकति चाहिँ उहाँहरू क्लियर हुनु पर्यो। हामी बिना धितो पनि कर्जा दिन्छौँ, तर बिना धितो कर्जा दिनको लागि चाहिँ व्यक्तिलाई दिने हो, व्यक्ति किनभने धेरै यो के अरे कम त्यो व्यवसाय दर्ता पनि अब स्थानीय रूपमा गरेको हुन्छ, त्यही भएर हामीले भोलि फलोअप गर्नु पऱ्यो भने ब्याङ्क हो, ब्याङ्कको चाहिँ नियमै हुन्छ होइन। फलोअप गर्नलाई त्यो मान्छे भेटाउनु त पऱ्यो नि त। जस्तै रामेछापबाट काठमाडौँ चाहिँ टेम्पोररीली जानुभएको छ, एउटा कोठामा बस्नु भएको छ, छेउमा अलिकति लिजमा लिनुभएको छ जग्गा, अनि चाहिँ एक रोपनी दुई रोपनी, अब म चाहिँ यो ठाउँमा व्यवसाय गर्छु भनेर आउनुभयो भनेदेखि हामीलाई गाह्रो हुनसक्छ, किनभनेदेखि भोलि उहाँको व्यवसाय चलेन अथवा अप्ठ्यारो भयो, हामी चाहिँ फलोअप गर्ने बेलामा चाहिँ रामेछाप पुग्न पनि सक्दैनौँ, उहाँ कोठा सरेर जाइदिनु भने त गाह्रो हुन्छ है। त्यसैले बिना धितो गर्नुहुन्छ र ससानो कर्जा हो भनेदेखि स्थानीय ब्याङ्कहरूमा पनि जानुहोस्। मैले भने हामीले पनि नदिएको होइन, दिइराखेका छौँ, तर हाम्रो पोलिसी, हाम्रो इन्टरनल पोलिसी, अरू ब्याङ्कहरूको मलाई खासै थाहा छैन, तर हाम्रो इन्टरनल पोलिसी चाहिँ बिना धितो गर्दाखेरि चाहिँ स्थानीय चाहिँ जहाँको उहाँहरूको पर्मानेन्ट बसोबासो त्यही ठाउँमा व्यवसाय गर्नुभयो भनेदेखि चाहिँ यो बिना धितो पनि पाइन्छ। अब धितो फेरि के छ भने धितो कतिसम्म, खास गरी 10 लाखसम्मको कर्जाहरू चाहिँ बिना धितो नै दिने हो। त्यो पोलिसीमा पनि त्यही भनेको छ, बिना धितो दिने हो भने बिना धितो पनि दिन सकिन्छ, र चाहिँ त्यहाँभन्दा माथि हो भनेदेखि चाहिँ धितो लिएर आउनुपर्छ। तर धितो हामीले कृषि कर्जाको लागि सिभिल ब्याङ्कमा चाहिँ कृषि कर्जाको लागि दिने धितो र अरू चाहिँ व्यवसाय अब अरू कमर्सियल चाहिँ बिजनेसहरूमा दिने चाहिँ धितोको प्रकार चाहिँ अलग हुन्छ। जस्तै खेतीपातीको लागि हामीले कृषियोग्य जमिन नै धितो राख्छौँ, त्यो हाम्रो आन्तरिक पोलिसीमै छ है। त्यही भएर चाहिँ त्यो चाहिँ कृषि व्यवसायी हुनुहुन्छ भनेदेखि वाणिज्य ब्याङ्कहरूले मागे जस्तो अथवा कमर्सियल ब्याङ्कहरूले मागे जस्तो धितोको मेरो क्राइटेरिया पुग्दैन भनेर चाहिँ उहाँहरू डराउनु परेन, त्यो चाहिँ त्यही राख्न सक्नुहुन्छ। धितो बिना धितो पनि पाइन्छ। अर्को चाहिँ फेरि यहाँ टाइम लाग्ने कुरा के पनि छ भने अहिले आएर ट्रेन्ड अलिकति डेभलपमेन्ट के भएको छ भने कतिपय कर्जाहरू अब चाहिँ बिना धितो छ भनेदेखि हाम्रो यो कर्जा सुरक्षा निगम भन्ने छ, नेपाल सरकारको संस्था हो त्यो। त्यो निगमबाट चाहिँ हामीले यो सब्सिडी कर्जाको लागि प्री अप्रुभल, त्यो कर्जा इन्सुरेन्स गर्नलाई प्री अप्रुभल लिनुपर्छ र त्यो प्री अप्रुभल लिनलाई हामीले ग्राहकसँग डकुमेन्ट माग्नु पर्यो। त्यो डकुमेन्ट 5-7 वटा डकुमेन्ट छ, बिजनेस प्लान अघि मैले भने त्यो सहितको सबै डकुमेन्ट माग्नु पर्यो। अनि त्यो सहितको एउटा फाइल छुट्टै बनाएर कर्जा सुरक्षा निगममा फिजिकल फाइलै पठाउनुपर्छ। अब धनगढीमा हुन्छ त्यो त्यो कुराहरू डकुमेन्ट आउनु पर्यो, त्यो चाहिँ अफिस छ काठमाडौँमा, काठमाडौँमा चाहिँ त्यो पठाउनु पर्यो र पठाइसकेपछि उहाँहरूले त्यसको एसेस गर्नुहुन्छ र चाहिँ यस अर नो गर्नुहुन्छ भनेको प्री अप्रुभल दिनुहुन्छ। अब अहिले यो प्री अप्रुभलको लागि चाहिँ लिटरल्ली मैले भोगिरहेको चाहिँ 2 महिनासम्म टाइम लागेको छ कि। त्यो हुँदाखेरि त्यो बिना धितोमा अलिकति टाइम ल्याङल्याङ हुने कारण चाहिँ त्यो पनि हो होइन। दोस्रो के छ भने अब लिटरली भन्नुपर्छ ब्याङ्कहरू अलिकति कमर्सियल ब्याङ्कहरू अलिक ठुलो साइजको बिजनेसहरूमा फोकस हुन्छ, किनभने ब्रान्चेसहरूलाई पनि त्यही खालको लक्ष्य हुन्छ, टार्गेट हुन्छ। उहाँहरूले चाहिँ 5 करोड 7 करोड प्रति महिना व्यापार चाहिँ टोटल कर्जा लगानी वृद्धि गर्नुपर्ने प्रेसर होला के होला। अब यो 4 लाख 5 लाखको कर्जाहरू, ससानो कर्जाहरू चाहिँ उहाँहरूले नभ्याउने पनि हुनसक्छ। धेरै मैले देखेको यो लिटरल हो, यो भएको यथार्थ कुरो भनिराखेको हो, त्यो हुन्छ। र यो कुराहरू चाहिँ हामी चाहिँ यसमा नगई नछोड्ने हो र जान्छौँ नै सिभिल ब्याङ्कमा। र हामी त्यसलाई के गर्दैछौँ भने यो समयावधि छोट्याउनलाई कहाँ कहाँ के के गर्न सकिन्छ, डिजिटाइजेसनको माध्यमबाट हामी प्रचुर आम धेरै कामहरू गर्दैछौँ। त्यो गर्दाखेरि समय अलिकति छोटो भयो भनेदेखि अनि साथीहरू पनि मोटिभेटेड हुनुहुन्छ। जस्तै उहाँहरूले एउटा 5 करोडको फाइल बनाउनलाई 15 दिन लाग्छ भने 10 लाखको फाइल 2 घन्टामा भइदियो भनेदेखि त उहाँहरूलाई पनि सानो कर्जामा मोटिभेसन भयो नि होइन। र त्यो पार्टमा ब्याङ्कहरू पनि लागि परेका छन्। हामी चाहिँ त्यो त्यसरी त्यसलाई अलिकति यो प्रब्लमलाई चाहिँ सल्भ गर्छौँ है। मैले धितो कुरा गरेँ। अनि
यो हजुर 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 सुनिरहेको छु युवराज है।
हजुर
यो बिना धितो र ऋण पछिको अर्को एउटा कुरा के पनि आएको छ भनेदेखि बिजनेस प्लान चाहिँ एकजनाले पठाउनु भएको छ म्यासेज, बिजनेस प्लान चाहिँ हरेक बैङ्कको आधारमा फरक फरकै किन हुन्छ होला? एउटा बैङ्कले नभए अर्को बैङ्कमा जाँदा पनि फेरि अर्को बिजनेस प्लान बनाउनु पर्ने हुन्छ, त्यसले गर्दा हाम्रो पैसा धेरै खर्च भयो भन्दैछ। के छ यसको जवाब?
होइन, अब यो बिजनेस प्लान चाहिँ यस्तो, बिजनेस प्लान चाहिँ के हो भने व्यवसायीले आफ्नो भनेको उसले आफ्नो व्यवसायको फोर्सी गर्न सकोस् अथवा अनुमान गर्न सकोस्, ऊ कन्फर्म होस् भन्ने हो बिजनेस प्लान छ नि। ब्याङ्क त कर्जा दिनलाई अब व्यवसाय कतिको तयार भएर आएको छ भनेर ब्याङ्कले हेर्ने हो होइन। व्यवसाय प्राविधिक रूपले दक्ष छ कि छैन, उसले बजार हेरेको छ कि छैन, ब्याङ्कले चाहिँ क्रस चेक मात्रै गर्छ। ब्याङ्कले तेरो व्यवसायको मै योजना बनाइदिन्छु, मै लगानी गर्छु भन्दाखेरि पनि ब्याङ्कमा त्यो एक्सपर्टिज पनि हुँदैन। किनभनेदेखि अब बाख्राको छुट्टै एक्सपर्टिज चाहिन्छ, भैँसीको छुट्टै, सागबारीको छुट्टै, त्यो सबै कुरो दक्षता सबै ब्याङ्कहरूमा छैन कि अहिले होइन। र फेरि अर्को के हो भने व्यवसाय पो अवेर हुनु पर्यो आफ्नो व्यवसायप्रति होइन। ब्याङ्क त अवेर भएर त हुँदैन, ब्याङ्कलाई त सर्फेसियल नलेज मात्रै हुन्छ। जस्तै बाख्रामा यति हुन्छ, गाई पाल्नलाई 10 बाई 10 को चाहिँ एउटा चाहिँ कोठा चाहिन्छ, एउटा स्पेस चाहिन्छ ऊ बस्नको लागि भन्ने खालको कुरोहरूसम्म हामीलाई थाहा होला, अथवा एउटा गाईको मूल्य कति भन्ने थाहा होला, अथवा 100वटा गाई छ भनेदेखि 40वटा चाहिँ थारो हुन्छ आम रूपमा, 70-60वटा मात्रै दुधालु हुन्छ भन्ने कुरोहरू थाहा होला, एभरेज गाईको चाहिँ फ्याट यति हुन्छ भन्ने एकदमै सर्फेसियल कुराहरू मात्रै ब्याङ्कका कर्मचारीहरूलाई थाहा हुन्छ। त्योभन्दा विस्तृत रूपमा थाहा चाहिँ व्यवसायीलाई नै हुनुपर्छ। त्यही भएर व्यवसायीले चाहिँ बिजनेस प्लान बनाउने काम चाहिँ व्यवसायीले गर्ने हो। तर अहिले के छ भने ट्रेन्ड कस्तो देखेको छ भने उहाँहरूले पनि बिजनेस प्लान बनाउनलाई एउटा एक्सपर्ट लिएर आउनुहुन्छ अथवा सिएहरूबाट चाहिँ काम लगाउनुहुन्छ होइन। त्यो गर्दा उसको फाइनेन्सियल सबै कुराहरू चाहिँ त्यहाँ इन्ट्याक्ट भएर आएको हुन्छ। तर उहाँहरूले पनि त्यो व्यवसाय कतिको बुझ्नु भएको छ भन्ने खालको कुरोहरू चाहिँ हुने हो होइन। अब चाहिँ ससानो बिजनेसको लागि त उहाँहरूलाई हामीले सिम्प्लिफाइड त्यो धेरै काम लेख्नु नपर्ने गरेर हामीले फर्मेटै बनाइरहेका छौँ, त्यही फर्मेटमा काम गर्दा हुन्छ। अब ब्याङ्कले यो जोखिम चाहिँ एनालाइसिस गर्दाखेरि कुन सेक्टरलाई म बढी फोकस गर्छु, जस्तै मैले यिल्ड र मार्केटमा बढी फोकस गर्छु, टेक्निकल नलेजमा बढी फोकस गर्छु, अर्को ब्याङ्कको अर्कै होला होइन। त्यही भएर चाहिँ बिजनेस प्लानहरूको फर्मेट्सहरू चाहिँ एउटै हुँदैन, अलग अलग हुन्छ।
ओके, सो युवराज सर, त्यसमै हाम्रो कृषि क्षेत्रको ऋण विशेष गरी के केमा चाहिँ फोकस छ त हजुर?
हजुर, के अरे हजुर सुन्दै हजुर।
हाम्रो कृषि क्षेत्रमा चाहिँ सिभिल बैंकले के के क्षेत्रमा, कुन कुन क्षेत्रमा चाहिँ फोकस गरेको छ, सो that civil बैंकमा आउन चाहनेहरूको लागि चाहिँ यो एउटा एकदम इन्फर्मेसन हुन सक्छ। जस्तै हजुरले अघि भन्नुभयो कोल्ड स्टोरहरूमा होइन, मार्केटमा कुन कुन क्षेत्रमा बढी फोकस छ, हाम्रो प्रायोरिटी चाहिँ कुन कुन छ हजुर?
ए होइन, त्यो लोकेसन अनुसार जहाँ जहाँ त्यसमा हाम्रो कुनै पनि डिस्क्रिमिनेसन छैन, यसमा जाउँ यसमा नजाउँ नै छैन। तर पनि हामी के भन्दैछौँ, के भन्छौँ भने जस्तै अहिले चाहिँ कुनै एउटा किसानले म धान बाली गर्छु अथवा मकै बाली गर्छु भन्दै आउनुभयो भनेदेखि होइन, त्योभन्दा बढी तरकारी बाली गर्नुहोस्, यसमा बढी चाहिँ फोकस चाहिँ यिल्ड र इन्कम बढी हुन्छ, रिटर्न बढी हुन्छ भन्छौँ होइन। लाइभ स्टकमा पनि अब के हो, त्यसमा हाम्रो कुनै पनि डिस्क्रिमिनेसन छैन भनेको यसमा यो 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 ऊ भन्ने छैन। व्यवसाय आफू कन्फर्म भएर आउनुहुन्छ भने कुनै पनि कृषिमा चाहिँ हुन्छ है।
हस्, अब यो एउटा अघि नै हामीले सुरुको कुरा गऱ्यौँ, यो अन्डा क्यारेटहरूलाई यिनीहरू पनि कृषि कर्जामा पर्छ, जस्तै भ्यालु चेनमै पर्छन् यिनीहरू। यो भ्यालु चेन फाइनेन्सिङ र यो कुराहरूमा के छ युवराज सर अलिकति?
हजुर हजुर, हामीले लिएको अब सिभिल ब्याङ्कबाट लिएको अप्रोच चाहिँ हामी भ्यालु चेन अप्रोचमै सकेसम्म बढी जान्छौँ। जस्तै हिजो मात्रै पनि हामीले माथि इलामको एउटा चाहिँ श्री अन्तुको एउटा होटलमा बसेका थियौँ, उहाँहरूले होमस्टे चलाउनु भएको थियो, मैले उहाँहरूसँग कुरा गरेर आएको छु होइन। अब त्यहाँ चाहिँ त्यो होटल चलाएपछि त त्यो ठाउँमा त अरू होइन त्यो खाद्यान्न, तरकारी, दुध कति कुराहरू चाहिन्छ नि। अब हामीले त्यो होटललाई लगानी गऱ्यौँ भनेदेखि उहाँहरूसँग टाइअप हुने चाहिँ चाहे कसैले अन्डा व्यवसाय गर्नुहोला, कसैले चाहिँ त्यो के अरे दुध व्यवसाय गर्नुहोला होइन, गाई भैँसी पालन गर्नुहोला, कसैले तरकारी बाली गर्नुहोला। त हामी चाहिँ हाम्रो एप्रोच के हो भने हामी एसएमई थ्रु अथवा कर्पोरेट थ्रु कुनै एउटा चाहिँ ठुलो व्यवसायमा लगानी गर्छौँ भनेदेखि त्यसको इनपुट सप्लायर्सहरूकोमा पुग्छौँ। त्यो चाहिँ हाम्रो यो भ्यालु चेनको अप्रोच हुन्छ। र अहिले नेपाल सरकारले पनि कतिपय चाहिँ यो अन्डा क्यारेट मात्रै होइन, धेरै नि हुन्छ नि, अब त्यो जुस फ्याक्ट्री होला अथवा जुस प्रोसेसिङ होला होइन, उखुदेखि लिएर जुससम्म अथवा उखुदेखि लिएर चिनीसम्म हामीले यो पनि चाहिँ धेरै गरेका छौँ। तर चिनीमा त अलिकति कन्फ्लिक्ट छ, हामी अलिक रिलक्टेन्ट भएको छौँ, किनभनेदेखि चिनी मिलर र उखु किसानहरूको बिचमा नि अलिकति त्यो सधैँभरि इस्युज आइराख्यो, यो कुराहरू सबैलाई थाहा छ होइन। त्योदेखि बाहेक बाँकी सबै भ्यालु चेनमा पर्छ। तर फेरि अनुदान, यो कृषि व्यवसाय कृषि कर्जा भन्ने बित्तिकै अनुदानको कुरा आउँछ। प्योरली ट्रेडिङ मात्रै है, प्योरली ट्रेडिङ मात्रैलाई चाहिँ पाइँदैन है। अरू जस्तै भन्न चाहिँ के अरे किसानबाट चाहिँ अन्डा लिएर गयो, म अन्डाको थोक विक्रेता हुँ, मलाई चाहिँ कृषि कर्जा चाहियो भन्नु भनेदेखि चाहिँ त्यो चाहिँ पोलिसीले दिँदैन। जस्तै चाहिँ यो के खाद्यान्न हुन्छ नि, धान के चामलको व्यापारीहरू हो, त्यस्तोमा चाहिँ त्यो चाहिँ क्वालिफाइड हुँदैन। त्यो हामीले कर्जा लगानी त गर्छौँ, तर यो अनुदानको लागि चाहिँ त्यो क्वालिफाइड हुँदैन। त्योदेखि बाहेक अरू चाहिँ सकिन्छ। खास गरी प्रोडक्सनदेखि इन हुन्छ नि, फार्म टु फर्क भन्छ नि है, त्योसम्मको चाहिँ सबै पर्छ।
ओके, हजुर,
तर प्योरली ट्रेडर्सहरू चाहिँ यो अनुदान कर्जाको लागि चाहिँ एलिजिबल हुनुहुन्न है।
ओके। यो सँगसँगै म सबैजनालाई के पनि अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ कृषि कर्जा अलिक ठुलै खाले कृषि कर्जा लिने सोचमा हुनुहुन्छ र प्लानिङ गर्दै हुनुहुन्छ भने सबभन्दा फर्स्ट एकचोटि नजिकको बैङ्कमा वा प्रदेश, अहिले बढी धेरै इन्फर्मेसन भएको चाहिँ प्रदेश पनि हुँदो रहेछ होइन, बैङ्कको प्रदेश कमिटीहरू पनि रहेछ, उहाँहरूले त्यो एरिया तपाईँहरूलाई बताइदिन सक्नुहुन्छ। अनुदानै पाउनलाई भर्खरै दाइले भन्नुभयो जस्तो चाहिँ त्यसमा केही टपिकहरू चाहिँ छ, त्यो टपिकहरूभित्र पढ्नुपर्ने हुन्छ। कृषि कर्जा भन्नासाथ अनुदानै मात्र पनि होइन, त्यसमा ठुलो लगानी पनि हुनसक्छ। मैले दाइको आज दाइ आउट अफ भ्याली र फिल्डमा हुनुहुँदा पनि टाइम दिनुभयो, मैले आधा घन्टा मात्र टाइम मागेँ। तपाईँहरूको आज क्वेसन अरू क्वेसनहरू समेट्न मैले सकिनँ। दाइ अन्तिममा केही, मैले आधा घन्टामा टाइम मागेको भएर आधा घन्टामै सकाउन खोजेँ, अन्तिममा केही भन्न चाहनुहुन्छ दाइ?
अर्को चाहिँ अहिले भर्खरै हामीले हिजो अस्ति एउटा नयाँ प्रडक्ट पेपर बनायौँ, त्यो चाहिँ प्रदेश नम्बर 4 को लागि मात्रै, यो गण्डकी प्रदेशको लागि मात्रै। र त्यहाँ चाहिँ के छ भने गण्डकी प्रदेशले पनि अर्को एउटा नयाँ चाहिँ यो सब्सिडीको अर्कै छुट्टै प्याकेज ल्याएको छ, त्यो चाहिँ प्रदेश सरकारले नै सञ्चालनमा ल्याउँछ।
त्यस्तो अब प्रदेश 4 को त्यस्तै प्रदेश 6बाट आउँदैछ, त्यो चाहिँ हामीले आन्तरिक रूपमा चाहिँ त्यसलाई प्रडक्ट पेपरमा उ गर्न सकेको छैनौँ। त्यो पनि उहाँहरूलाई जानकारी होस्। जस्तै अहिले गण्डकी प्रदेशमा के छ भने 3 वर्षको लागि उहाँहरूले यो जस्तै नेपाल सरकारले केन्द्रीय सरकारले सञ्चालन गरेको कृषि कार्यक्रममा 5 वर्षको लागि अनुदान पाउने हो, प्रदेश सरकारले त्यो सञ्चालन गरेकोमा 3 वर्षको लागि पाउने हो। तर फरक के छ भनेदेखि प्रदेश सरकारको गण्डकी प्रदेशको चाहिँ अधिकतम कर्जा सीमा 15 लाख रुपियाँ मात्रै हो। अनि अर्को चाहिँ ब्याज दर चाहिँ शून्य हो फेरि, होइन? भनेपछि प्रदेश सरकारहरूबाट पनि यसरी चाहिँ विभिन्न ठाउँमा चाहिँ यो इनिसिएटिभहरू आइराखेको छन्, त्यतातिर पनि यहाँहरू जानुभयो भनेदेखि अझै कुन सजिलो हुन्छ त्यो कुराहरू चाहिँ लिनुहोला। र अर्को एउटा कुरा चाहिँ यो प्रदेश सरकार मार्फत जाँदाखेरि अर्को चाहिँ ख्याल गर्नुपर्ने के हो भने एक ठाउँबाट कुनै यो सुविधावाला नेपाल सरकारले दिने सुविधावाला चाहिँ कर्जा प्रयोग गरिसकेपछि त्यही व्यवसायले फेरि अर्कोबाट चाहिँ पाउँदैन है। यो कुराहरू चाहिँ क्लियर हुनु पर्यो। जस्तै अहिले रिफाइनेन्सको पनि कुरा छ, रिफाइनेन्समा अझै अघि मैले भनेको यो अनुदानवाला कर्जाभन्दा सस्तो हुन्छ। यो पुनर्कर्जा नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, हामीले त्यो पनि गरिराखेको छौँ होइन। तर रिफाइनेन्स पनि लिन्छु अनि चाहिँ यो सहुलियत पनि लिन्छु भने त्यसै त्यो डुप्लिकेसन चाहिँ गर्न पाइँदैन। प्रदेश सरकारको पनि सहुलियत लिन्छु, केन्द्रीय सरकारको पनि सहुलियत लिन्छु भन्ने चाहिँ पाइँदैन। उहाँहरूलाई जुन सजिलो हुन्छ, जुन सहज हुन्छ त्यो चाहिँ लिनुपर्छ है त।
ओके, यो थाहा हुन्छ, यो चाहिँ कहाँबाट के लिइराखेको छ भने ब्याङ्किङ सिस्टममा चाहिँ थाहा हुन्छ होइन युवराज दाइ?
एकदम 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 थाहा हुन्छ।
यो सँगसँगै एकजनाले यहाँ सोधिदिनु भनेर भर्खरै म्यासेज गरिहालौँ, यो चाहिँ मैले सकाएको थिएँ। यो किसान कार्ड गर्नु भएको थियो, के भयो, कता पुग्यो भनेर सोध्नु भएको छ।
ए होइन, यो राम्रै भएको छ, यो गइराखेको छ। हामीले किसान कार्ड भनेको कृषकहरूलाई खास गरी यो चालु पुँजी टाइपको कर्जा चाहिँ लिनलाई सहयोग होस् भनेर ल्याइएको हो। र यसमा चाहिँ कर्जा मात्रै होइन, बचत पनि हो। यहाँहरूलाई कतिको थाहा छ, किसान सिभिल ब्याङ्कले सञ्चालन गरेको यो सिभिल समृद्धि किसान समृद्धि कार्ड भन्ने छ हाम्रो कार्डको नाउँ। सीमा चाहिँ जम्मा 5 लाख रुपियाँ मात्रै हो। तर त्यो कार्डको चाहिँ सुविधा के छ भने उहाँहरूले जुन दिन आफ्नो खातामा पैसा राख्नुहुन्छ ब्याङ्कले ब्याज दिन्छ, जुन दिन झिक्नुहुन्छ आफ्नो खातामा भएको ब्यालेन्सबाट झिक्नुभयो भनेदेखि ब्याङ्कले ब्याज लगाउँदैन। र जुन दिन चाहिँ आफ्नो खातामा भएको भन्दा बढी ओभरड्र गरेर लिनुहुन्छ त्यो पार्टमा मात्रै ब्याज लाग्छ। भनेपछि एउटै खाताबाट चाहिँ बचतको पनि काम भयो, त्यही खाताबाट कर्जाको पनि काम भयो। यो सजिलो चाहिँ छ यो प्रडक्ट र धेरैले लगिसक्नु भएको छ। हामीसँग अब अहिले मसँग ठ्याक्कै नम्बर थाहा भएन, तर चाहिँ हामी अराउन्ड 1000को हाराहारीमा हामीले यसका ग्राहकहरू बनाइसकेको छौँ र यो गइराखेको छ, यो कन्टिन्यू हुन्छ, यो निरन्तर है।
यसको क्राइटेरिया पनि अलिकति बताइदिनुहोस् न, हामी कुरा गरि नै सक्यौँ त होइन, कसरी पाउन सक्छौँ हामी त्यो कार्ड चाहिँ कृषि व्यवसायीले?
ए त्यही हो, यो कर्जा नै हो त्यो। यो अघि मैले जुन भने नि चाहिँ हाम्रो सहुलियत कर्जाहरू साना व्यवसायीहरूको त्यो चाहिँ व्यावसायिक योजना सहितै आउनुपर्छ, किनभने यो सहुलियतवाला कर्जा हो। उहाँहरूले बचतमा फेरि रमाइलो कुरा के छ भनेदेखि बचतमा हामीले लगभग 5% हाराहारीमा ब्याज दिन्छौँ र उहाँहरूले चाहिँ कर्जा लिँदाखेरि पनि कर्जाको पनि ब्याज दर चाहिँ त्यति नै हुन्छ भने ब्याङ्कले नभए त अरू केसमा के हुन्छ, हामीले बचतमा जति दिन्छौँ चाहिँ अरू चाहिँ कर्जाहरूमा त कर्जाको दर चाहिँ बढी हुन्छ नि त ब्याङ्कहरूको होइन। ब्याङ्कहरूको मेन कमाइ भनेकै त्यही फरक हो, बचतको ब्याज दर र कर्जाको ब्याजको डिफ्रेन्स नै ब्याङ्कको कमाइ हुन्छ। तर यसमा चाहिँ उहाँहरूलाई लगभग सेम टु सेम हुन आउँछ होइन, त्यो हो। र बाँकी त मैले यो कर्जा भएको कारणले अघि मैले भनेका सबै क्राइटेरियाहरू पुरा गरेर आउनु पर्यो। उहाँहरू स्थानीय हुनु पर्यो, उहाँहरूको व्यवसाय चलेको हुनु पर्यो, उहाँहरूले हाम्रो स्टाफहरूलाई म यो काममै लगानी गर्ने हो भनेर एस्योर गर्नु पर्यो, बिजनेस प्लान चाहियो, सबै कुरा चाहियो है।
ओके, हस् हस्, thank you very much Yuvraj sir, यो यति धेरै सर्ट टाइममा इन्फर्मेटिभ कुराहरू बताइदिनु भयो। अब तपाईँले सिभिल बैङ्कको सबभन्दा राम्रो कुरा, सिभिल बैङ्कको कुनै पनि ब्रान्चमा गएर तपाईँले कर्जाको कुरा गर्नुहुँदा चाहिँ सबैजना बैङ्क म्यानेजर आरएमहरूले एकदम स्पष्टसँग बताइदिनु हुनेछ। निर्धक्कसँग जानुहोस्, त्यो अप्ठ्यारो नमानिकन चाहिँ जान म सबै कृषिमा लाग्नुहुनेलाई अनुरोध गर्छु। गएर बुझेर कुरा गरौँ, त्यसपछि चाहिँ कुरा गरौँ कि भयो भएन भएन भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी पनि एप्रोच गरिदिन्छौँ उहाँहरूलाई, कहाँनिर के कहिलेकाहीँ गेटभित्रै नछिरिकन कुरै राम्ररी नगरिकन फर्केर अनि बाहिर चाहिँ कृषि कर्जा दिँदैन वा अरू कर्जा हुँदैन, हुनेको लागि मात्र बैंक हो या एकजना लेख्नु भएको छ, अब यो त हुनेको लागि आफ्नो मान्छे नभएको मान्छे त कसैलाई हुँदैन भनेर पनि कतिजनाले यहाँ कमेन्ट गर्नुहुन्छ, कमेन्ट अहिले पनि गर्नु भएको छ होइन, यहीँ लेख्नु भएको छ। सो उहाँहरू सबैलाई मेरो अनुरोध के हो भने एकचोटि जानुहोस्। युवराज दाई जस्तो अहिले हामीले 20औं सिरिजमा आउँदासम्म कतिवटा बैङ्कलाई भेट्यौँ, कतिजनाले मोबाइल नम्बर दिनुभएको छ, कसले सम्पर्क गर्नुहोस् भन्नुभएको छ, भएन भने अब कृषि विकास बैङ्कको अस्ति बाबुकाजी सरले त तपाईँहरूलाई ल मेरो मोबाइल नम्बर टिप्नुहोस्, नेपालभरि जहाँबाट हुँदैन त्यहाँ गर्नुहोस् भनेर यस्तो अवस्था हुँदा पनि हामी नगइकन वा गएर उहाँहरूले भन्नुभएको डकुमेन्ट माग्छ। फेरि पनि म भन्छु यो पब्लिक मनी हो, ट्रस्ट चाहिन्छ, त्यसमा नियम हुन्छ, केही समय लाग्छ। उहाँले अघि नै भन्नुभयो समय किन लाग्छ भनेदेखि त्यो चिज फाइल आउनु पर्यो, त्यो एप्रुभ हुनु पर्यो, त्यो कुराको लागि चाहिँ समय लाग्छ। यति भन्दै विजय सर हुनुहुन्छ? विजय सर
हजुर।
हजुर, यति भन्दै तपाईँलाई दुई शब्द यहाँ अरूलाई पनि धन्यवाद दिइदिनु हुन र अनि हामी कार्यक्रम आज चाँडै सकाउँ भन्न लागिरहेको छ।
हजुर म्याडम। ए हजुर, ठिक छ। अब युवराज सर पनि हतारमा हुनुहुन्छ होइन, चाँडै सिध्याउनु भएपछि म पनि अब धेरै कुरा नगरौँ। अब युवराज सर चाहिँ अब जो कृषि विकास ब्याङ्कमै काम गरेर जानुभएको हुनाले युवराज सरलाई चाहिँ अब साना किसान, विशेष गरी म साना किसान भन्छु, साना किसानहरूको चाहिँ मर्म र महत्त्व होइन दुइटै थाहा छ, उनीहरूलाई अगाडि नबढाइकन चाहिँ होइन यो कृषि क्षेत्र अगाडि बढ्न सक्दैन। युवराज सरले चाहिँ एकदम सरल उसमा चाहिँ अब सिभिल ब्याङ्कको चाहिँ अब कर्जा, कृषि कर्जा लिँदाखेरि कसरी चाहिँ मतलब अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रकाश पार्नुभयो। वास्तवमा अब सिभिल ब्याङ्क चाहिँ के भने म पनि अब युवराज सर जस्तो मान्छे त्यहाँ उहाँले चाहिँ कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने, र अर्को कुरा त्यहाँको सिओ साहब पनि, इभन गोविन्द गुरुङ सर पनि कृषि क्षेत्रलाई एकदम असाध्यै माया गर्ने मान्छे हुनुहुँदो रहेछ। हामीले एउटा चाहिँ सहकार्य गर्ने मौका पाएको थियौँ। हामीले अब इभन चाहिँ के भने यो कृषि कर्जाको क्षेत्रमा त्यहाँका कर्मचारीहरूलाई पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यमा चाहिँ हामी हातेमालो गरेर अगाडि बढिराखेका छौँ। र मलाई लाग्छ यो अब आगामी दिनमा चाहिँ निश्चय पनि एउटा सिभिल ब्याङ्क चाहिँ यो कृषि कर्जाको क्षेत्रमा चाहिँ एउटा अग्रणी ब्याङ्क होस् भन्ने म कामना गर्न चाहन्छु। र हाम्रो सुनिता म्याडमले जुन अब यो हाम्रो समग्र किसानहरूलाई यो कृषिमा वित्तीय पहुँचको जुन एउटा यो प्लेटफर्म उपलब्ध गराउनु भएको छ, सबै ब्याङ्कसँग साक्षात्कार र चाहिँ यो एउटा चाहिँ सहकार्य र अन्तर्क्रिया गर्ने चाहिँ जुन एउटा प्लेटफर्म छ, वास्तवमा यसले पनि एउटा ब्याङ्क र एउटा किसानलाई जोड्ने काम गरिरहेको छ। र यो जुन कर्जा प्रक्रियालाई सहजीकरण सरलीकरण गर्ने अभियानमा चाहिँ अब उहाँ जुट्नु भएको छ। यसको लागि म अब युवराज सरलाई पनि हार्दिक धन्यवाद र सुनिता म्याडमलाई र समस्त टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार। Thank you very much Vijay sir, thank you very much.
हस् हस्, धन्यवाद धन्यवाद। ल हुन्छ, हस् हस्, thank you very much.
हस्
अब जति पनि जहाँले क्वेसन सोध्नु भएको छ पछि यो बारा निजगढबाट मेरो नाममा पनि सिभिल बैङ्कमा लोन छ भन्ने कुरा गर्नु भएको छ, एग्रिकल्चर लोन चाहिन्छ भन्ने कुरा गर्नु भएको छ, ती सबैजनाले हामी पेजमा जवाब दिनेछौँ। यसको लागि प्रोसेस पनि गर्न सक्नुहुन्छ। केही समस्या पर्यो भने तपाईँले किसान क्रेडिट कार्डबाट आफ्नो चाहिँ बैङ्किङ करियर सुरु गर्न सक्नुहुन्छ, बैङ्कमा ऋण लिने करियर चाहिँ सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि www.krishicard.com भनेर तपाईँले खोलेर आफ्नो डाटा पठाउन सक्नुहुन्छ वा कुनै पनि बेलामा फोन गरेर चाहिँ हाम्रो सुजनाजी हुनुहुन्छ, उहाँसँग पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ यस सबै कुराको लागि। यति भन्दै सबैजनालाई अर्को हप्ता फेरि भेट्ने भन्दै मन्त्रीजी पनि हुनुहुन्छ जस्तो छ, सबैजनालाई सबैसँग बिदा हुन्छु म पनि। हस् हस्, नमस्कार।
त्यो आइतबार हुन्छ यस्तो।